कुनै पार्टी र अर्को कुनै चुनाव चिन्हले एक सिट जित्नु हुँदैन। सबैतिर रासोपा, यता पनि रासोपा, उता पनि रासोपा। यो उहाँहरूप्रतिको अवमूल्यन होइन। पुराना राजनीतिक दलले परिवर्तन गर्छन् भन्ने विश्वास छ भने सबै भोट तिनलाई दिनुहोस्, हामीलाई चाहिँदैन।
एकदम सही कुरा भन्नुभयो। अब पनि हामीले पुरानै पार्टीहरूलाई किन दिने? कि पुरानो पार्टीहरूले विकास गर्छन् भन्ने विश्वास हुनु पर्यो। पुराना पार्टीहरू हुँदाखेरि हाम्रो देशमा कस्तो भएको थियो, के भएको थियो, हामी सबैलाई थाहा छँदैछ। संसदमा कुर्सी हानाहान गर्ने, जुझ्ने, फाइट गर्नेदेखि लिएर बाढीमा मान्छेहरू बगाउने, डुबाउने, हरेक वर्ष मान्छेहरू मर्नुपर्ने स्थिति होइन। अब यो वर्ष मान्छे मर्यो, अर्को वर्ष व्यवस्थापन गरेर हामी अगाडि बढौँ न त भन्ने उनीहरूलाई छैन के। अर्को वर्ष नि मान्छे मर्ने नै हो, बाढी आउने नै हो, मान्छे मर्ने नै हो, कुनै पनि व्यवस्थापन हुँदैन यहाँ। मान्छेलाई बाढी आइसके पछाडि 2 किलो चामल बोकेर राहत बाँड्नलाई जाने मात्रै हो यो। निर्मला पन्तको हत्याराहरू हामी पत्ता लगाउँछौँ भनेर पनि भनेका थिए। खोइ निर्मला पन्तको हत्यारा पनि पत्ता लगाउन सकेका छैनन्, राजाको हत्यारा पत्ता लगाउन सकेका छैनन्, मदन भण्डारीको हत्यारा पत्ता लगाउन सकेका छैनन्। यो देशमा पुराना नेताहरूले जिते भने कुनै पनि खालका अहिलेसम्मका देशद्रोहीहरू, लुटेराहरू, हत्याराहरू कोही मान्छेले पनि सजाय पाउँदैन। उनीहरू सबै निर्धक्क रूपमा हिँड्न पाइरहेका छन् र जो मान्छे अन्यायमा परेका छन् उनीहरू सधैँ अन्यायमा पर्छन् र यिनीहरूलाई नै जिताउने हो भने शहीदहरूले पनि न्याय पाउने छैनन्। भोट हाल्नुभन्दा अगाडि एकचोटि हामीले के कुरा विचार गर्नुपर्छ भने अस्तिका ती दृश्यहरू हाम्रो आँखा अगाडि छर्लङ्ग आउनुपर्नेछ। मान्छेहरू गोली लागेर ढलेका, त्यत्रो भिडमा बीचबीचमा गोली हानेको देखि लिएर त्यत्रो संसद भवन जलाएको, सिंहदरबार जलाएको, यस्तो सबै दृश्यहरू हाम्रो अगाडि आउनुपर्नेछ। अहिले यिनीहरूले ठुल्ठुला कुरा गर्छन्, पहिला संसद भवन जल्यो, त्यस पछाडि गोली चल्यो, यो सबै यिनीहरूले भाष्य एउटा निर्माण गर्न खोजिरहेका छन्, एउटा न्यारेटिभ सेट गर्न खोजिरहेका छन् ताकि भोलि गएर मान्छेहरूले पत्याउन्। स्लोली न्यारेटिभ सेट गर्दै गर्दै मान्छेको ब्रेन वास गर्न खोजिरहेका छन्। यो कुराहरूबाट हामी धेरै सजग हुनुपर्नेछ।